यति अभागी छु नि, मैले जसलाई माया गर्छु उसलाई माया गर्ने मान्छे आइपुगिहाल्छ क्या। त्यही भएर I'm still single. साँच्चै भनेको कि मलाई यस्तो गाह्रो भइरहेछ, म भन्न पनि सक्दिनँ क्या। यहाँ बस्नु पनि ढल्ने ढल्ने जस्तो फिल भइरहेछ। बस्छु भन्न सक्दिनँ जेसुकै होस् या। सहन सक्दिनँ म यार। एकछिन बस्छु, फेरि उठ्छु, हिँड्छु। Hello everyone, good afternoon. Hawa sewa, नमस्ते साथीहरू, it's me Elzina Chamling. अनि आजको भिडियोमा स्वागत छ हजुरहरूलाई। आजको भिडियो चाहिँ मेरो डे 53। अनि अहिले चाहिँ म स्कुलबाट चाहिँ घर फर्किरहेको छु साथीहरू। अनि म चाहिँ आजको भिडियो चाहिँ अहिले भर्खर स्टार्ट गरेँ। मेरो चाहिँ स्कुल सकिएर पनि म चाहिँ अहिले घरमा जाँदैछु, कोठा जाँदैछु। अनि कोठा जाँदाखेरि त कति खुसी भइन्छ नि त होइन। हामीलाई पढ्नु भनेपछि यस्तो धेरै दिमाग ततिन्छ नि त, यस्तो पारा ततिन्छ होइन। हुनु पनि हो, अब छोराछोरी स्कुल जाने बेलामा आमै यसरी स्कुल जानु परिरहेछ। छोराछोरी स्कुल जाने बेलामा आमै यसरी स्कुल जानु परिरहेछ।
क्या बोला तूने?
आमै यसरी स्कुल जानु परिरहेछ। के दुखी नहुनु होइन साथीहरू। छोराछोरीलाई स्कुल कुर्दै पठाउने बेलामा आमै यसरी आफै दिक्क लाग्दै स्कुल जानु परेपछि कसलाई चाहिँ वाक्क लाग्दैन होला र होइन साथीहरू। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ मेरो श्रीमानलाई नभेटेको चाहिँ अब 28-29 वर्ष हुन्छ है। आजसम्म पनि हाम्रो भेट भएको छैन। कसले जन्माएर कता फ्यालिदिनु भयो कि क्या हो? खोल्सा खाल्सीतिरै।
गजब बेइज्जती है।
भन्दैछु साथीहरू। अनि म चाहिँ अहिले चाहिँ काममा जानु छ साथीहरू। आज चाहिँ मेरो काम छ। अनि म चाहिँ के भन्नु साथीहरू, जिन्दगीले उतार चढावहरू धेरै दिइरहेछ क्या, उतार चढावहरू धेरै आइरहेछ होइन। तपाईँहरूको नि यस्तो हुन्छ होइन, जस्तो जे काम गरिराखे जहाँ गर्दा नि त्यो दिमागमा चाहिँ एउटा कुरा घुमिरहन्छ क्या, एउटा मान्छेको याद आइरहन्छ क्या। त्यो मान्छेलाई किन त्यो मान्छे याद आइरहन्छ क्या साथीहरू, मलाई यो कुरा भनिदिनु नि होइन। अनि तपाईँहरू यस्तो हल्का अन्धविश्वासमा कतिको भर विश्वास गर्नुहुन्छ होइन? अन्धविश्वासै भन्छ होला यसलाई होइन, मोहनी जस्तै हुन्छ नि त। अनि त्यसपछि भगवान्, धामी, बोक्सी भन्ने कुराहरूमा कतिको विश्वास गर्नुहुन्छ तपाईँहरू है? साँच्चै म चाहिँ अलिअलि विश्वास चाहिँ गर्छु, किनभने भगवान् छ भनेपछि अरू पनि हुन्छ जस्तो लाग्छ। सो त्यही भएर पनि म चाहिँ विश्वास चाहिँ गर्छु। तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन, I don't know होइन। त्यो तपाईँहरूको थिङ्स हो, मेरो थिङ्स र तपाईँहरूको थिङ्स मिल्न, थिङ्स अरे, तपाईँहरूको विचार र मेरो विचार नमिल्न पनि सक्छ होइन साथीहरू। म चाहिँ फेरि कस्तो भएको छु भने नि, मलाई सबै भाषा आउने भएछ क्या आजकल। हिन्दी
अभी मजा आएगा ना भिडू।
पनि आउँछ, मैं आपको समझ सकता हूँ होइन। अब त्यसपछि जापानिज, watashi anata no koto wakarimasu होइन। अब English, I understand. I understand होइन। अनि त्यसपछि अब चाइनिजमा चाहिँ के भन्छ, I don't know होइन। अनि यस्तो यस्तो भइरहेछ। अनि साँच्ची भनेको तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ? म चाहिँ एकदम विश्वास गर्छु है, एकदम धेरै चाहिँ गर्दिनँ, तर थोरै थोरै चाहिँ विश्वास गर्छु है। मलाई चाहिँ एकदम धेरै कहिलेकाहीँ चाहिँ के हुन्छ हुन्छ होइन, अब हुन्छ नि मोहनी भन्ने, मलाई चाहिँ थाहा थिएन, तर मलाई साँच्चीकै मोहनी लागेको छ भन्ने कुरा चाहिँ भन्नुहुन्छ कि सबैजनाले भन्नुहुन्छ, एकजनालाई मात्रै नभएर। अब हाम्रोतिर त नाक्छोङ हुनुहुन्छ नि त धामी, अनि उहाँहरूले भन्दाखेरि चाहिँ यस्तो भएको छ भनेर भन्नुहुन्छ। साँच्चीकै त्यस्तै भएको हो कि जस्तो फिल पनि हुन्छ घरिघरि होइन। यति धेरै खुल्छु कि कहिलेकाहीँ म यति धेरै खुसी हुन्छु, अनि कहिलेकाहीँ यत्तिकै आफै म दुःखी भइदिन्छु होइन। के हुन्छ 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 नि अब, यस्तो लाग्छ क्या, अहिले मेरो जिन्दगी यति धेरै खुसी छु, अहिले यति धेरै ह्याप्पी छु नि त, म रमाइरहेको छु। अब एकैछिनमा मलाई कस्तो फिल हुन्छ भने, हे यो जिन्दगी के हो क्या, मर्ने नै एक दिन मरिदिउँ, जाउँ हाम फालिदिउँ टाइपको के।
कुत्ते।
अनि होइन। फेरि अनि घरिघरि चाहिँ ओ my God, यस्तो जिन्दगी यार कहाँबाट ल्याउनु, यतिको सुन्दर जिन्दगी त कहाँबाट आउँछ भने जस्तो फिल हुन्छ क्या। तपाईँहरूलाई हुन्छ कि हुँदैन? मलाई चाहिँ यो बोक्सी लाग्यो हो कि मोहनी लाग्यो हो कि के भएको हो साथीहरू होइन। अनि सो प्लिज तपाईँहरूलाई थाहा छ भने कमेन्ट प्लिज है, कमेन्ट गरिदिनु होला। अनि त्यसपछि अहिले चाहिँ म यति खुसी छु नि त, हेर्नु न होइन। अब म कोठा पुगेपछि हुन्छ नि आउट अफ माइन्ड के त हुन त अब एउटै कुराहरू धेरै हुन्छ नि त, दोहोरिरहेको हुन्छ नि त यो जापानको लाइफ चाहिँ। अब विद्यार्थी जीवनमा होइन, स्कुल जा, आइज, घरमा बस, रुममा बस, त्यही गर, अनि त्यसपछि बाहिर काममा जा, बाहिर भनेको काम हो कि, काम मात्रै हो कि। अनि कहीँ जाऊँ भने पनि अब कस्तो हुन्छ क्या, एक्लै कस्तो के फिल हुन्छ त्यो हुन्छ। अनि त्यसपछि अब पढेर बस्न त राम्रोसँगले टाइम छ, आफ्नो जिन्दगी आफै बर्बाद गरिरहेको छु कि मैले थाहा छ होइन, मलाई थाहा छ कि I know यार, मेरो जिन्दगी मैले आफै बर्बाद गरिरहेको छु, तर पनि I feel के, तर पनि त्यो पढ्नै मन लाग्दैन, त्यो कुरा गर्नै मन लाग्दैन, जुन कुरा नगर भन्छ नि त्यही कुरा चाहिँ अगाडि गर्नुपर्छ क्या। त्यही भएर मान्छे उँधो लागेको होला साथीहरू, म नि त्यही भइरहेको छु होइन। अब जे हुन्छ जिन्दगीले जहाँ पुऱ्याउँछ पुगिन्छ नि, एक दिन पुगेरै छोडिँदो रहेछ होइन। जस्तै मेरो जापान आउने सोचै थिएन होइन, कसैसँग भेट्ने मनै थिएन, अब भेट भयो क्या। अब त्यो मान्छेसँग छुट्न मन थिएन, अब छुट्यो, अब के गर्ने त होइन। जापान आउन मन थिएन, कहाँबाट आइपुगेँ कि, अब बस्न मन छैन, बस्नै परेछ। त्यो आफूले सोचे जस्तो नहुने रहेछ क्या साथीहरू जिन्दगीमा नि होइन। त्यही भएर अब चाहिँ जिन्दगीले जे गर्छ त्यसै गर्छ क्या। अब पढेर नि के काम होइन, भोलि भुइँचालो आएर सबै भत्काइदिइहाल्छ भन्ने जस्तो भयो क्या। त्यही हो साथीहरू नि, मलाई चाहिँ आजकल एकदम झ्याउ लाग्छ क्या। त्यही भएर अब जिन्दगीले कहाँसम्म पुऱ्याउँछ हेर्दैछौँ, ए छ्या, भए पास नभए अभ्यास जिन्दगी होइन साथीहरू, त्यही हो। स्टे ट्युन है त। मैले तपाईँहरूलाई भनेको थिएँ कि मैले 100 दिनसम्म यो भिडियो बनाउँछु भनेर, यसको चाहिँ यस्तो छ है, यो चाहिँ अहिले आकृति।
बना दिया आज।
तिमीलाई एउटा कुरा यादै आएन।
साथीहरू,
तिमीलाई एउटा कुरा यादै आएन।
के?
प्याजै हाले छैन।
जे भए पनि मिठो भएन भइहाल्छ।
प्याज हाल्नु है।
कस्तो यस्तो खाइसक्यो।
किन मिठो भएन भने?
साथीहरू, हामी चाहिँ चटपटे खान थालेको है।
प्याज बिना।
तिनजना। ल लाउ न त प्याज।
लाउँ के? बट्टा बनाउँछ।
बट्टामा हालेपछि के नहुँदो रहेछ क्या?
उल्टो ढकन बिग्रिँदैन क्या बट्टामा हाल्छ, ऊ त खिया लाग्छ कि।
यो रातको उ गराएर।
छिटो काटिहाल, मुहामा हालिहालेँ, मिठो भयो त्यो।
अँ के?
त्यसो बिग्रियो।
अन्त
खान मन लागिसक्यो, छिटो म त खान्छु।
अँ, यो हात काट्छ र फेरि मलाई।
उनी हाल्ने अलिकति।
के?
बन्दा।
हाल्नु न त।
अलिक हालौँ।
है?
पुग्दैन होला।
इसमें चावल ही चावल है, दाल कहाँ है? और ये दही कल का खट्टा हो गया है।
आलु हाल्दा कति मिठो भएको होला नि? धेरै भयो।
मलाई त आलु त त्यस्तै धेरै मन पर्दैन थियो, तर
हाम्रो नेपालमा त आलु हाल्छन् कि हाम्रो त।
हाल्छन् जताततै, हाम्रोतिर हाल्दैन तर।
राजा जी को भी बहुत पसंद आई खिचड़ी। राजा तो भूखा रहेगा।
भयो कि खान्छु। हाल्न मन लाग्दैन, भयो कि खान्छु।
भरना है उसे।
हुनै पर्छ भन्ने चाहिँ हुँदैन।
मैंने घी दूध खिलाकर पाला है और तू उसे खिलाकर मार डालेगी क्या?
तर नाइ पनि भन्दिनँ।
तो माँ जी, मैंने घी भी डाला है ऊपर से, देखिए।
म आज बुलडगले
म त अघि चटपटे खायो भने हे खायो कि भन्ने थियो।
उता थिएन त।
माँ, खिचड़ी तो बहुत अच्छी लग रही है। हाँ? तू भी इसके पक्ष में बोलेगा? अरे माँ, मैं पक्ष नहीं ले रहा हूँ, बस इतना कह रहा हूँ कि अब खा लो ना जब बन गई है तो। हाँ हाँ, ठीक है, तो ज्यादा ना बोला कर। ये महिमा की आदत थी, उसको हर चीज में कोई ना कोई कमी जरूर नजर आती थी। वीणा ने बहुत कोशिश की, हर बार नई
साथीहरू, मलाई लास्टै गाह्रो भयो आज पेट दुखेर, त्यही भएर म चाहिँ अब आज छिटै निक्लेको कामबाट। आया, कस्तो गाह्रो भयो। फाइनली सराप दिएको थियो अरे कसै कसैले मरोस् भनेर, मरिन्छ कि क्या हो? ठिकै छ, मरे पनि धेरैजनाको बाटोबाट यसो काँडाहरू पन्चिन्छ होइन?
क्या बोला तूने?
केही छैन। आया, अब हिँडेँ म आज काममा भन्दा अगाडि नै निस्केर हिँडेँ कि मेरो ड्युटीभन्दा अगाडि नै निस्केर हिँडिदिएँ साथीहरू। सकिनँ, सहन पनि अलिक सकिनँ, गाह्रो भयो, त्यही भएर म चाहिँ अब निस्केँ साथीहरू। मैले साथीहरू भने नि, मेरो जिन्दगी यस्तो भइरहेछ क्या, बिहान त्यस्तो इनर्जीको साथ म आगे बढ्छु, फेरि बेलुका यस्तो हुन्छ क्या, बिरामी भएर नि म कस्तो कस्तो खालको भएको छु क्या आजभोलि। एकैछिनमा सन्चो हुन्छु, एकैछिनमा बिरामी भइहाल्छ। वाइ, मैले कसको के बिगारिदिएँ? हँ? मैले कसको के खाइदिएको छु र यस्तो भइरहेछ? मैले त कसैको बाउको केही खाएको छैन यार, आफ्नै खाइरहेको छु, आफ्नै गरिरहेको छु, किन यति धेरै यस्तो भइरहेछ क्या मलाई यार साथीहरू। साथीहरू, म चाहिँ निस्केको कामबाट, गाह्रो भएर मैले काममा मेरो सिफ्टभन्दा अगाडि नै म निस्किनु पऱ्यो, त्यही पनि गाह्रो भइरहेछ हल्का। वाइ साला, कसको बाउको के खाइदिन्छु मैले? किन यस्तो भइरहेछ मलाई? ठिकै छ, तर कसै दुश्मनवालाहरू खुसी हुनु पऱ्यो नि त म बिरामी भएपछि, होइन? म मरेपछि फरक नपर्ने मान्छेहरू, म जिउँदाखेरि उनीहरूलाई जिउन गाह्रो भइरहेछ, त्यही भएर। सो ठिकै छ, हेरौँ जिन्दगीले कहाँ पुऱ्याउँदो रहेछ। पानी परिरहेछ साथीहरू, म चाहिँ चल्दैको ल। आजको मेरो भिडियो चाहिँ यस्तै भइरहेछ साथीहरू। अब यस्तै हो, दुध किनेर लगेर खानु पर्ला। अलिक खोर्सानी धेरै खाएर पनि हो के यस्तो भइरहेको त। खोर्सानी खाएर पेट दुखिरहेछ, अनि अरू अरू यत्तिकै भइरहेछ के, चक्कर लाग्ने, झ्याउ लाग्ने, रिस उठ्ने, होइन साथीहरू? Let's go. म दुध किनेर लग्छु भनेको कहाँ पाउँछ होइन सुपा भने। साथीहरू, म त दही लैजाऊँ कि दुध लैजाऊँ भयो क्या। दही रहेछ, दही नै लानु पर्ला दुधभन्दा त है। यति लिएर गएँ गाइस म त। साँच्चै भनेको कि मलाई यस्तो गाह्रो भइरहेछ, म भन्न पनि सक्दिनँ क्या। यहाँ बसौँ भने मलाई मम्मी, मलाई ढल्ने ढल्ने जस्तो फिल भइरहेछ। बस्छु म त सक्दिनँ जेसुकै होस् आया। सहन सक्दिनँ म यार। एकछिन बस्छु, फेरि उठ्छु, हिँड्छु, एकछिन बस्छु, फेरि उठ्छु, हिँड्छु, खाएर जान्छु अब फेरि ल। कति गाह्रो भएको र। यस्तो यस्तो घोप्टो घोप्टो गरेर हिँड्दैछु क्या म, सिधा गरेर हिँड्नै सकिरहेको छैन क्या। मलाई गाडी आएर फुत्तै हानिदेला। बस्छु फेरि ल। मातेको मान्छे भन्दैछ होला यार मलाई। हिँड्छु यार, केटाकेटीहरू आउँदैछ। यस्तो गएर दही खान्छु, झन् दुख्छ होला पेट। आया मम्मी, म कति वर्षपछि बिरामी हुँदैछु यार, अस्ति झन् मरेको थिएँ। त्यही हो साथीहरू, अब आजको भ्लग यति नै हुन्छ होला। सायद भोलि म सक्यो भने भिडियो बनाउँछु, बिरामी भए पनि म बनाउनु चाहिँ बनाउँछु नै भन्ने हो साथीहरू। कस्तो रिग्रेट लागिरहेको छ क्या, ढल्ने ढल्ने टाइपले। अब ठिकै छ, सकिनँ भने भिडियो आउँदैन, त्यो पनि अब बनाउने कोसिस गर्छु है, के हुन्छ नत्र साथीहरू। अनि त्यही हो, मलाई यस्तरी हिँड्न गाह्रो भएर के हेर्नु। च्याट। म पसिनै
Oh my God! Wow!
भन्न नमिल्ने मुखमा आइहाल्यो। अब पुछेर हिँड्छु ल फेरि। अब त पुग्न आँटे घर। काम गर्दा पनि घरिघरि चाहिँ सन्चो हुँदै थियो, घरिघरि चाहिँ कस्तो साह्रो हुँदै थियो के। अनि सिक्दैन म कस्तो बिरामी भएर म बस्दै उठ्दै हिँडेको देख्दैछौ, कस्तो पेट दुखिरहेछ के। एउटाको फेरि गुवायो
गजब बेइज्जती है।
साथीहरू यहाँ। मलाई कति गाह्रो भएछ क्या आज। म त काममा अगाडि निक्लिदिएको नसकेर
यति राति नै के को भ्लग गरेर फेरि?
अनि नसकेस् के अन्त नि, यहाँ बस्दै उठ्दै हिँड्दैछु पो त म त। यहाँ थाहा छ यो स्टेसनबाट यहाँसम्म 10 चोटि बसिसकेँ। सामान आयो,
के थाहा छैन।
मुखमा घाउ आयो फेरि। ए आज त बुढाबुढी सँगै हिँडेको नि त। अनि स्वागत छ तिमीलाई मेरो भ्लगमा। धेरै पछि, ल कति पछि भेट भयो तिमी र म मेरो भ्लगमा आउनु त।
म मोटा छु कि दुब्लाई छु?
तिमी दुब्लाई छौ अहिले त, माइनी चाहिँ काम हानिरहेछ नि त। तर मलाई कस्तो गाह्रो भइरहेछ, म त दही किनेर लिएर आएको के, लास्टै पेट दुखेर दही र ब्रेड लिएर आएको छु, त्यही खाएर सुत्दिन्छु भनेर। खाना खाएर जा भन्ने थियो चिफले के, मलाई लास्टै गाह्रो भइरहेको थियो नि त घरिघरि। सकिनस् भने बस बस भनेको फेरि के गर मजा। ए अब त आइपुग्नु आँट्यो भन्दै थियो, आइपुगेछ ठिक्कै एउटा। कस्तो रिस उठ्दो भयो के। साथीहरू फाइनली घर आइपुगेँ। कस्तो गरम भएको है, झन् पेट दुखिरहेछ। साथीहरू अब आजको भ्लग यति नै होला। म खान्छु कि के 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 अनि म दही फिटेर खान्छु भनेको दही ल्याएँ कि के ल्याएँ त पनि थाहा छैन। रिस उठ्ने बस्दै बस्दै आउँदैछु, पसिना पसिना भयो हेर्नु न। मेरो बुढाले पनि छोडिदिएर गयो, गुवाएर हत्याएर कुदेको रहेछ चाहिँ। मेरो नि गुवाएर हगिदिन्थेँ, सन्चै हुन्थ्यो। गुवाको यहाँ
म त खै के गरौँ के गरौँ भइरहेछ।
के मलाई त आया मरे साथीहरू, म मरे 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 गर्मी हेर्नु पछि। साथीहरू हामी बुढाबुढी छ। हेलो हेलो गर त मेरो बुढा। यहाँ उसको सामान आएर क्या मक्ख परेर बसेछ। कति 1 बजिसक्यो, बोल्न नि मिल्दैन धेरै। ब्रस गर्नु भनेर झारेको यहाँ सब ब्रस मन्जन चाहिँ यस्तो भइसक्यो साथीहरू। अनि गाह्रो भइरहेछ क्या पेट दुखेर साथीहरू, के भन्नु र, कसलाई सुनाउनु यो मेरो पीडा। घरि मुटु दुख्छ, घरि मुटु पोल्छ, घरि पेट पोल्छ, घरि पेट दुख्छ, मेरै हुन्छ अनेकका साथीहरू। काहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तो। अनि दही भनेर लिएर आएको, के लिएर आयो थाहा छैन, पानी लिएको। ल म चाहिँ यहाँ बनाएर हामी चाहिँ खाने भनेर आएको, चिउरा दही खाने भनेर। बुढाबुढी खै कस्तो खालको भयो। मलाई त केही खानु मन छैन, सिर्फ दही खानु। दाँत दुखेर है, छ्या के के दुख्ने हो के दुख्नु पनि। दही नै त होला, दही भनेर ल्याएको, दुध ल्याउँछु भनेको फेरि दुधभन्दा त दही नै ठिक होला जस्तो लाग्यो क्या। खै कहाँबाट खोल्ने हो यो? दही नै हो रहेछ साथीहरू, तर गुलियो होला यो। कस्तो
सक्नु।
चाख त गुलियो।
यो अमिलो छ।
दुइटाको मिक्स गरेर खाऊँ न ल।
यो तिम्रो चम्चा।
खानु हाल्ने
आलु त
यहाँ साथीहरू।
थोरै हाल्नु।
मेरो बुढाको नि बुढा छ क्या फेरि।
दुईवटा।
त्यस्तो पो त म त यति अभागी छु नि, मैले जसलाई माया गर्छु उसलाई माया गर्ने मान्छे आइपुगिहाल्छ क्या। त्यही भएर I'm still single.
नबोल नि त, खाना छिटो।
त्यस्तो छ, गल्ती पनि आफै गर्छ अनि थर्काउँछ पनि आफै।
कति धेरै हालेको पानी? पानी कति धेरै हालेको? म त दही पो खाने भनेको त, दही र चिउरा पो खाने भनेको।
हाल्दिन्छु। ए त्यसरी मैले चाहिँ मही बनाएर खाने भनेको क्या, यस्तरी क्या म त।
नहाल न, अमिलो छ। यो हाल न, यो अमिलो छ।
खान्छु कि यतिकै। मेरो त गुलियो रहेछ। आ दाँत दुखेर के के दुख्छ यार, कन्डो दुख्नु मात्रै बाँकी छ, कन्डो पनि दुखेर। खोर्सानीले
चाक
चाक पोलिरहेछ। एउटा छाडा छाडा मात्रै बोल्नु मन लाग्छ यार, म त लास्टै बिग्रिनु मन लागिरहेछ।
कानमा साथीले आजकल खुब बोक्ने भएको छ रे।
के बोलेर म त अमिलो भएन यार।
अनि मेरो चाहिँ घोलिदिनु पर्दैन।
घोलिदिएको त नि, अघि घोल्दैछु मैले, अघि खाँदै होइन।
ए यो दिएको खान्छु।
कतिसम्म गरे हो र, यत्रो घोल्दैछु र पनि अझै पोकैरहेको छु।
यो खान्छु क्या।
कस्तो भयो चाख्छु ल, खाउ ल।
मिठो भयो।
तिम्रो मिठो भएछ, मेरो पातलो भयो क्या, पानी दिएर भयो, तर मलाई पातलै खानु मन थियो। खान्छु ल, च्यास गरौँ न एकचोटि। के हो र खाइसक्ने खाले फुट्छ होला नि च्यास गर्दा।
ए
आजैलेको कप मार्छ हल्ला भइरहेछ। चाटेको मैले रिल्याक्स फिल गर्छु। साथीहरू, मेरो पेट किन दुखेको भन्नुहुन्छ होइन नि, तपाईँहरूले भिडियोमा हेर्नुभएको थियो होला नि, बुलडोग क्या मिठो भयो भन्दै खाएको। अनि ओइ यो त तिमी होइन, तिम्रो केटा जस्तो देखिन्छ क्या, तिमी हो नि यो। मैले त्यहाँबाट हेर्दा त्यस्तो देखेको छु क्या त्यहाँ।
दसैँको फोटो यो चाहिँ यस्तो राम्रो।
दसैँको।
क्लासमा खिचेको।
अनि करेन्टले बुलडगले पेट पोलेको के दुखेको मेरो। अनि बिहा दिउँसो पनि चटपटे पिरो न पिरो खाएर गएको, अनि त्यही भएर आज काम गर्नु नसकेर फर्केर आएको।
हिजो राति नै चटपटे खाएको।
हिजो राति नै खाएको त नि साँच्ची, मैले खानै खाएको छैन, खानै खानु मन पऱ्यो साथीहरू। अनि त्यही भएर दुध हिजो दुध लिएर खान्छु भन्ने सोचेको थिएँ।
खाना नखाइदिनु थाहा त नि।
अनि के भयो भने दुध लिन जान अल्छी लाग्यो, त्यही भएर
खाना हुँदैन क्या त्यो चिउरा खाऊ।
खाँदैन।
चम्चा देऊ त्यसो भए। मलाई नहाल।
खान्छु कि
चम्चा ल्याऊ न।
एकछिन खान्छु क्या।
छिटो, तिमी खानु हुँदैन। नघोलेर खान्छ फेरि।
दाँत दुखेर छ्या बरु यस्तो सहन्दै बस्नु त मरिजाने बेस होला।
के भनेको?
झ्याउै लागिसकेको छ जिन्दगी नै। पहिले दाँत पनि म त 29 वर्षको उमेरमै सबै बुढी भइसकेँ यार। हिजो आयो,
भिडियो आयो आयो।
आयो आयो।
के आयो भनेको भिडियो?
भिडियो
पछाडिको चलेन।
नचलोस् त,
झन् दल समातेर यस्तो यस्तो गरेको चाहिँ चलेन।
पुरै सेन्ट भएको छैन होला क्या।
पुरै सेन्ड नभएर आउँछ त नि यो।
त्यो त सेन्ट भएन त।
रोटी।
बाक्लो भएछ फेरि।
कति ढिलो र अनि। यहाँ त चल्छ अरे।
नमस्ते साथीहरू, अब चाहिँ बाई बाई गर्छु ल साथीहरू। अब आजको भिडियो यस्तै भयो, यस्तै हो जिन्दगी, यस्तै चलिरहेछ, जस्तो चलिरहेछ त्यस्तै भिडियो देखाउने हो। नभएको जात्रा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो भइरहेछ जिन्दगी। जिन्दगीले फन फन घुमाइरहेछ, जता जता घुमाइरहेछ, म त्यति त्यति घुमिरहेको छु। हेरौँ कति घुमाउँदो रहेछ, कति घुम्दो रहेछ, घुम्दै गरोस्। कति सहनु पर्ने रहेछ, म सहेरै बसौँला। मलाई केही भन्नै छैन कि कसैलाई, जसलाई जे गर्नु मन लाग्छ त्यसले त्यही गर्नु है भन्न चाहन्छु। अनि यति नै आजको लागि साथीहरू भिडियो चाहिँ। साथीहरू स्वस्थ व्यस्त अनि मस्त रहनु होला। म जस्तो यसरी बिरामी भए भए पनि मुस्कुराउनु चाहिँ नछोड्नु होला भन्दै आजको लागि बिदा हुन्छु। Bye bye. उसलाई चाहिँ फेरि आफ्नै सामानको भिडियो हेर्नु बाँकी छ यस्तो। बाई बाई गर ल, बाई बाई।
बाई।
एकचोटि like, comment, share and subscribe है त। Bye bye.